यस भिडियो मार्फत जानकारी गराउनेछौँ। बैंकिङ क्षेत्रको वर्गीकरणको विषयमा लेख्दाखेरि तपाईँले अलिकति ब्याकग्राउन्ड लेख्नुहुन्छ हैन, हामी बारम्बार भन्ने गर्छौँ थोरै ब्याकग्राउन्ड लेख्नुहोला भनेर। र ब्याकग्राउन्ड लेख्दाखेरि तपाईँले यसरी नै लेख्न सक्नुहुन्छ। नेपाल राष्ट्र बैंक 2058 जारी भए पश्चात बैंक तथा वित्तीय संस्था सम्बन्धी छाता ऐन लागू गर्ने उद्देश्यसहित विक्रम सम्वत 2060 माघ 19 गते बैंक तथा वित्तीय संस्था सम्बन्धी अध्यादेश 2060 जारी भएपछि बैंक तथा वित्तीय संस्थाले गर्ने कारोबार, त्यसको पुँजी संरचना, कारोबार गर्ने क्षेत्र आदिको आधारमा क, ख, ग, घ वर्गमा वर्गीकरण गरियो। यसलाई नै त्यस कार्यलाई नै तहगत ब्याङ्किङ प्रणाली भनिन्छ भनेर उल्लेख गर्न सक्नुहुन्छ। अब ब्याङ्क तथा वित्तीय क्षेत्रको हैन वित्तीय संस्थाहरूको वर्गीकरणको आधारहरू चाहिँ के के रहेका छन् त, त्यसको विषयमा हामीले यहाँ उल्लेख गरेका छौँ। न्यूनतम चुक्ता पुँजी, ब्याङ्कहरूले गर्ने कामको प्रकृति हैन, ब्याङ्कहरूले गर्ने कारोबारको समयावधि र ब्याङ्कहरूको भौगोलिक क्षेत्रको आधारमा चाहिँ ब्याङ्क तथा वित्तीय क्षेत्रको वर्गीकरण गरिएको छ नेपालको ब्याङ्किङ प्रणालीमा। अब वाणिज्य ब्याङ्क कमर्सियल ब्याङ्कहरू क वर्गको वित्तीय संस्थाहरूमा चाहिँ वाणिज्य ब्याङ्कहरू पर्दछन्, जसको न्यूनतम चुक्ता पुँजी 8 अर्ब भएको, मुख्य गरेर व्यापारिक प्रयोजनका लागि कर्जा प्रवाह गर्ने, मुख्य गरेर अल्पकालीन प्रकृतिको निक्षेप र अल्पकालीन प्रकृतिको कर्जा प्रवाह गर्ने, राष्ट्रिय स्तरको भौगोलिक क्षेत्र भएको, ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी 2073 को परिच्छेद 7 दफा 49 को उपदफा 1 बमोजिम चाहिँ ब्याङ्क तथा वित्तीय कारोबार गर्ने संस्थाहरू रहेका छन्। ख वर्गको वित्तीय संस्था भनेको विकास ब्याङ्क, डेभलपमेन्ट ब्याङ्कहरू पर्दछन्। विशेष गरेर तीन प्रकृतिका विकास ब्याङ्क, यो चाहिँ सुरुमा वर्गीकरण गर्दाको आधारहरू भनेको चाहिँ तीन प्रकृतिका विकास ब्याङ्क रहेको, राष्ट्रिय स्तरको विकास ब्याङ्कको न्यूनतम चुक्ता पुँजी 2 अर्ब 50 करोड, 4 देखि 10 जिल्ला कार्यक्षेत्र भएको विकास ब्याङ्कको न्यूनतम चुक्ता पुँजी 1 अर्ब 20 करोड र 1 देखि 3 जिल्ला कार्यक्षेत्र भएको विकास ब्याङ्कको न्यूनतम चुक्ता पुँजी चाहिँ 50 करोड भएकोमा 2076 चाहिँ अब 2076मा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले निर्देशन जारी गर्दै राष्ट्रिय स्तरका र प्रदेश स्तरका वित्तीय कम्पनीमा वित्त कम्पनी होइन विकास ब्याङ्क हुन्छ हैन, विकास ब्याङ्कमा चाहिँ विभाजन गरिएको छ हैन। राष्ट्रिय स्तरको विकास ब्याङ्कको चाहिँ न्यूनतम चुक्ता पुँजी 2 अर्ब 50 करोड र प्रदेश स्तरका विकास ब्याङ्कको चुक्ता पुँजी चाहिँ 1 अर्ब 20 करोड चाहिँ कायम गरिएको छ। साधारणतया लामो अवधिको निक्षेप तथा लामो अवधिको कर्जा प्रवाह गर्ने ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी 2073 को परिच्छेद 7 दफा 49 को दफा उपदफा 2 बमोजिम वित्तीय कारोबार गर्ने संस्थाहरू भनेर उल्लेख गरिएको छ। यहाँ भौगोलिक क्षेत्रको आधारमा 3 तहमा विभाजन गरिएको, यो चाहिँ वर्गीकरण गर्दाखेरि चाहिँ 3 तहमा विभाजन गरिएको र हाल चाहिँ 2076मा नेपाल राष्ट्र ब्याङ्कले निर्देशन जारी गरी 2 तहमा वर्गीकरण गरेको छ ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई, विकास ब्याङ्कहरूलाई। अब वित्तीय कम्पनी, फाइनेन्स कम्पनी ग वर्गमा पर्दछन्। वित्तीय कम्पनीलाई चाहिँ भौगोलिक क्षेत्रको आधारमा राष्ट्रिय स्तरको र 4 देखि 10 जिल्ला कार्यक्षेत्र भएको र 1 देखि 3 जिल्ला कार्यक्षेत्र भएको भन्ने गरी 3 तहमा विभाजन गरिएको थियो हैन। अब अहिले भने चाहिँ 2076 नेपाल राष्ट्र ब्याङ्कले निर्देशन जारी गरी राष्ट्रिय स्तरका र प्रदेश स्तरका वित्तीय कम्पनी भनेर विभाजन गरिएको छ। राष्ट्रिय स्तरको वित्तीय कम्पनीको न्यूनतम चुक्ता पुँजी 80 करोड र प्रदेश स्तरका कार्यक्षेत्र भएको वित्तीय कम्पनीको न्यूनतम चुक्ता पुँजी चाहिँ 50 करोड कायम गरिएको छ 2076बाट। मध्यकालीन प्रकृतिका र दीर्घकालीन प्रकृतिका उपभोक्ता कर्जा र सोही प्रकृतिको निक्षेप सङ्कलन गर्ने संस्थाहरू यस अन्तर्गत पर्दछन्। ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी 2073 को परिच्छेद 7 उपदफा दफा 49 को उपदफा 3 बमोजिम ब्याङ्क तथा वित्तीय कारोबार गर्ने संस्थाहरू चाहिँ यस वर्गमा पर्दछन् भने घ वर्गको वित्तीय संस्था लघु वित्तीय संस्थाहरू हैन माइक्रो फाइनेन्सहरू पर्दछन्। यसमा न्यूनतम चुक्ता पुँजी राष्ट्रिय स्तरकोमा 10 करोड र प्रदेश स्तरकोमा चाहिँ 2 करोड भएको। अब यो पनि पहिले 3 तहमा विभाजन गरेको थियो, यसलाई पनि राष्ट्रिय स्तरको क्षेत्र र जिल्ला स्तरको गरेर अहिले पछिल्लो अवस्थामा चाहिँ 10 करोड पुँजी भएको राष्ट्रिय स्तरको र प्रदेश स्तरको गरेर विभाजन गरिएको छ। विपन्न वर्गको जीवनस्तर उकास्ने अभिप्रायले बिनादित सामूहिक जमानीमा कर्जा प्रवाह गर्ने संस्थाहरू पर्दछन्। छोटो अवधिको निक्षेप सङ्कलन गर्ने र छोटो अवधिको कर्जा प्रवाह गर्ने हैन, ब्याङ्कहरूबाट थोक कर्जा लिन सक्ने। हाल लघुवित्त विकास यो 3 तहमा भनेको छ, 2 तहमा नेपाल राष्ट्र ब्याङ्कले गरेको थियो। क्लासिफाइड हुँदा जतिखेर क्लासिफिकेसन गरेको थियो ब्याङ्कहरूलाई चाहिँ त्यतिखेर चाहिँ 3 तहमा वर्गीकरण गरिएको थियो। ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी 2073 को परिच्छेद 7 दफा 49 को उपदफा 4 बमोजिम ब्याङ्क तथा वित्तीय कारोबार गर्ने संस्थाहरू चाहिँ यसमा पर्दछन्। कस्तो लाग्यो? हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला, सल्लाह सुझाव दिनुहोला। तपाईँ कुनै पनि विषयमा जानकारी लिन चाहनुहुन्छ भने हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला। च्यानल